ल साथीहरू, हामी चाहिँ नेपालगञ्जतिर लाग्यौँ। धनगढी पो रहेछ यार, बिर्सेर नेपालगञ्ज भन्दैछ, बर्बाद भइगयो नि त। ल
के नाम ल्यायो आफ्नै मात्रै हो।
ओ बास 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 बास। ए सिन्धुली गाई पनि छ यहाँ। सब सम्झिन्छ फेरि हाम्रो बाजेले। ल स्टिङमा बस्नु बाजे कसो देख्छ। आइपुग्यौँ चुरे। ल अब जाउँ।
के गरिरहेको छ यसले?
यसो दाइलाई यसो भिडियोमा देखाइदियो क्या दाइलाई। हामी नेपालगञ्ज जाँदैछु भनेर यसो भिडियो बनाइदिनु पर्ने।
नेपालको धनगढी।
ए धनगढी पो रहेछ यार, बिर्सेर नेपालगञ्ज भन्दैछ, बर्बाद भइगयो नि त। ल सबभन्दा अगाडि चाहिँ दाइ हुनुहुन्छ है। मेरो गाडी चाहिँ यही हो साथी। हामी चाहिँ धनगढी हिँडेको साथीहरू। हजुर ए कति रहेछ बाजे? ए 1360।
धन्न आमाले काटेन नि।
ल ल जाउँ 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 जाउँ।
450 किलोमिटर छ त बुटोलबाट धनगढी। Up down. Up down लेख्दैन, एकतिर मात्रै लेख्छु।
छ। हेलो साथीहरू, गुड मर्निङ। म चाहिँ यहाँ काउसतीतिर आइपुग्यो। अहिले चाहिँ बिहानको लगभग लगभग 6 बज्या छ। हामी चाहिँ धनगढी हिँडेको, हिजो हिँडेको। अब आज डन्डा है के भन्ने ठाउँमा आएर सुत्यौँ, अनि त्यहाँबाट टक्क लगाएर उठेर हिँड्यौँ। बाटोहरू बब्बाल भएको छ क्या। पहिला चाहिँ बाटो एकदम खराब थियो, अहिले चाहिँ बाटो दामी। अरुण खोला पुग्न लाग्यौँ। एकछिन पछाडि हामी अरुण खोला पुग्छौँ साथीहरू। अरुण खोला पुग्न थाल्यो गाइजहरू। अब आज चाहिँ हामी लमही दाङतिरसम्म लगभग लगभग हिँड्न सकिन्छ होला, अनि त्यतैतिर सुत्नुपर्छ आज गएर। अनि भोलि चाहिँ पुगिन्छ हामी धनगढी। धनगढी भोलि पुगिने भयो साथीहरू। गाइजहरू हामी चाहिँ दाउने झरेर सकिन लाग्यौँ। दाउने झरेर सकेपछि चाहिँ हामी सरर जानुपर्छ बरघाट हुँदै। अनि हामी चाहिँ यस्तो ठाउँमा आयो, क्या बब्बाल ठाउँ छ है। अनि यतातिर चाहिँ सोनु दाईको गाउँ हो यो, यतैतिर होला सायद सोनु दाईको गाउँ, कता यतैतिर त्रिवेणीतिर हो सोनु दाईको घर चाहिँ, ठ्याक्कै यतैतिर हो कि सोनु दाईको घर चाहिँ। यो बाटो चाहिँ धेरै ओह्रालो छ होइन। गाडीहरू चाहिँ भ्याकुम नभएको गाडीहरू चाहिँ पुरै धुवै धुवा हुन्छ टायरमा। हाम्रो चाहिँ भ्याकुम छ, केही टेन्सन छैन। हामी चाहिँ आनन्दले झर्छौँ सरर लाएर। म चाहिँ यता आइपुग्यो, बरघाट आइपुग्यो है साथीहरू। हामी चाहिँ धनगढीको लागि हिँड्या हो, बरघाट आइपुग्यौँ टक्क लाएर। त्यो अगाडि कसको गाडी हो? हाम्रो बाजेले चाहिँ पानी लियो एक कार्टुन।
ल ल यहाँ अनुहार थोपा नआउने भयो।
खोइदिनु बाजे, देखिरहेको छ त बाजे। बुटोल बजार, ओहो बबाल आउँदो रहेछ त है बुटोल। साँझ पर्न थाल्यो साथीहरू, यहाँ अमेलियातिर आइपुग्न लाग्यौँ हामी चाहिँ।
अब धनगढी पुग्न चाहिँ भोलि चाहिँ पुग्यो होला धनगढी। अहिले चाहिँ अमेलियातिर छौँ हामी है। ए अमेलिया पुग्न 15 किलोमिटर पो रहेछ, अझै बाँकी रहेछ त्यहाँ। हामी चाहिँ यता कोहलपुर कटेर अगाडि आयौँ। बबैवा हो कि बबई हो के भन्ने ठाउँ पुग्नलाई चाहिँ यहाँबाट 9 किलोमिटर 10 किलोमिटर छ। रात पऱ्यो साथीहरू, गाडी बिग्रिरहेको थियो, बनाउँदा बनाउँदै रात पऱ्यो। अब यस्तै छ, हिँडिरहेछौँ हामी। यता पश्चिमतिर चाहिँ ठाउँ चाहिँ बवाल हुन्छ। यही पुलिस चेक पोइन्ट पो रहेछ यार। हामी चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जभित्र छौँ, तर यो निकुञ्जभित्रको भिडियो गर्न मिल्दैन होला है, भिडियो नगरौँ। कर्णाली पुल आइपुग्यो। ओ हावा चाहिँ यस्तो बवाल शीतल आइरहेछ यार। हेलो गाइजहरू, हामी चाहिँ धनगढीतिर पुग्न लाग्यौँ है। अब चाहिँ 30-35 किलोमिटरमा धनगढी छ, अब धेरै टाढा छैन, अब पुग्न लाग्यौँ साथीहरू। साथीहरू हामी चाहिँ धनगढी पुग्न लाग्यौँ। धनगढी अब धेरै छैन, अलिकति बाँकी छ। धनगढी पुग्नलाई 15 किलोमिटर मात्रै बाँकी छ। धनगढीबाट पनि भित्र आयौँ हामी चाहिँ। धनगढीबाट भित्र 8-10 किलो 10-12 किलोमिटर भित्र आयो साथीहरू। कहाँ हो अन्धाधुन्दा हिँडिरहेको छु, केही थाहा छैन। पछाडि गाडी के गर्ने, गाह्रो छ हौ, गाह्रो छ हामीलाई। धनगढीमा गाडी खाली गरेर निस्क्यो। यो चाहिँ गाडीले हल्का समस्या पर्यो यार। ओहो यस्तो भयो यार हाम्रो गाडी एउटा। स्याबास, के भने यस्तै भयो। हाम्रो गाडी चाहिँ एउटा यहाँ हल्का नालातिर क्याटियो, अरू भने यस्तै हो साथीहरू। हामी चाहिँ धनगढी खाली गरेर निस्क्यौँ, बास सक्यो गाइजहरू। यस्तै छ जिन्दगानी दर्पण छायामा। एउटा गाडी पछाडि एउटा बाजेर अनि टोपी बाजेर पूर्ण दाइलाई चाहिँ मैले छोडेर हिँडेँ। अब के गर्नु, भोलि मात्रै खाली हुने भयो, मेरो आज खाली भयो। म निस्किएको साथीहरू यस्तै छ है। हेलो साथीहरू, म चाहिँ वीरगन्जतिर फर्केको। अब यस्तै छ होइन। अब सरर लाएर दुईवटा गाडी छौँ हामी। अब लुकिङ ग्लास पनि खोत्रे हालेको यस्तो हो। वीरगन्जतिर फर्क्यौँ साथीहरू। ठाउँ चाहिँ बबाल छ, पश्चिम हो नि त। पश्चिम भन्ने बित्तिकै त यस्तै हरियाली नै हुन्छ है।
कर्णाली पुग्न लागेको साथीहरू, यहाँबाट अलिकति अगाडि कर्णाली छ। फर्किँदाखेरि अब आउँदाखेरि चाहिँ रात परेको थियो, कर्णालीको भिडियो बनाएन। अब जाँदाखेरि त बनाउनु पर्ला भन्ने हाम्रो धारणा हो। अब हेरौँ साथीहरू, यता चाहिँ सब गाई गोरु चाहिँ बाटोतिरै हुन्छ है। गाईहरू बाटोतिरै यो पुरै मस्त चरिरहेको हुन्छ। हेलो साथीहरू, हामी चाहिँ खाना खाएर निस्किएको है। ठिक आएन क्या बाजे, अहिले ठिक आयो। ल साथीहरू, सब जाम लाग्यो है दाउनेमा चाहिँ। अहिलेको नयाँ अपडेट हो बाजे होइन?